नमस्कार। आज हामी कक्षा 4 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषयको एकाइ 4 अन्तर्गत सामाजिक समस्या र समाधान पाठ 1 को असल समाजका अभ्यासका प्रश्नहरूको उत्तर लिएर आएका छौँ। सुरु गरौँ। कमा भनेको छ, कस्तो समाजलाई असल समाज भनिन्छ? उत्तरमा छ, सामूहिक भावना, सहयोग, सहकार्य एवं मेलमिलाप विकास भएको समाजलाई असल समाज भनिन्छ। जहाँ सामूहिक भावना, सबै समूहमा मिलेर काम गर्ने, एकअर्कालाई सहयोग गर्ने, सहकार्य गर्ने र मेलमिलाप गर्ने, मिलेर विकास हुने हैन समाजलाई चाहिँ हामीले असल समाज भनिन्छ। र असमानता, अन्याय र विभेद नभएको, त्यहाँ भेदभाव एकअर्कामा नहुने, अन्याय नहुने, सबैलाई के अरे समान व्यवहार हुने, सबै मानिसहरूबीच प्रेम, सहयोग, समानता र आपसी सम्मान हुने समाज असल समाज हो हैन। यसरी हामीले भन्न सक्छौँ। खमा छ, असल समाजको आवश्यकता किन पर्दछ? हामीलाई असल समाज किन चाहिने रहेछ त? अहिले हाम्रो परिभाषाले पनि केही कुराहरू त हामीले बुझिसक्यौँ, त्यही पनि यसका पनि कारणहरू अथवा किन आवश्यक पर्दो रहेछ भन्ने कुराहरू हेरौँ। उत्तरमा छ, हामीलाई असल समाजको आवश्यकता निम्न कारणहरूले पर्दछ। एक नम्बरमा छ, समाजमा भएका भेदभाव र असमानता हटाउन। समाजमा एकअर्कामा भेदभाव गर्ने, सबैलाई समान व्यवहार नहुने त्यस्तो खालको छ, त्यो हटाउनलाई असल समाज चाहिन्छ। त्यसै गरी अर्को छ, विभिन्न समस्याहरू समाधान गर्न हैन। समाजमा विभिन्न खालका सामाजिक समस्याहरू हुन्छन्, ती समस्याहरूलाई समाधान गर्न पनि असल समाजको आवश्यकता पर्दछ। त्यसै गरी अर्को छ, समाजमा रहेका विभिन्न विकृति र विसङ्गति हटाउन हैन। एउटा समाजमा रहेका नराम्रा विकृति विसङ्गतिहरूलाई हटाउन पनि असल समाज चाहिन्छ। र सबै मानिसहरूबीच आपसी मेलमिलाप र सहयोगको भावना बढाउन, सबै मानिसहरू मिलेर बस्ने वातावरण बनाउन, एकअर्कालाई सहयोग गर्ने भावनाको विकास गराउन पनि असल समाज आवश्यक पर्छ। त्यसै गरी अर्को छ, समाजको विकास र प्रगति गर्न। यदि हामीले समाजको विकास, उन्नति, प्रगति देख्न चाहने हो भने असल समाज हुनु आवश्यक हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, अन्तिम प्रश्न गमा, तपाईँको समाजमा रहेका असल समाजका विशेषताहरू उल्लेख गर्नुहोस् हैन। मैले यसको उत्तरमा लेखेको छु। अब यो चाहिँ समाज आफ्नो समाज अनुसार फरक हुन सक्छन्। असल समाजमा सामान्यतया यिनै विशेषताहरू चाहिँ हुने गर्दछन्। एकमा छ, एक अर्कालाई सहयोग गर्ने। दोस्रोमा छ, दुःख सुखमा साथ दिने। तेस्रोमा छ, सबैसँग मिलेर बस्ने। चौथोमा छ, सत्य बोल्ने र जिम्मेवार हुने। पाँचौँमा छ, सबैलाई समान व्यवहार गर्ने। र अन्तिममा छ, समाजका नियम र कानुनको पालना गर्ने। यी के हुन् त हाम्रो समाजमा रहेका असल समाजका विशेषताहरू हुन्। आजलाई हामी यति गरौँ। हामी पुनः अर्को भिडियोमा भेट हुनेछौँ। हस्, नमस्कार।